हर्क साम्पाङले त कर्णालीमा पुल बनाएर देखाए नि, तपाईँ किन टाढा?
पुल पनि बनायो, धरानमा तपाईँको जेनजी स्मृति पार्क पनि बनाइराखेको छ नि, बनाउनु भएको छ नि।
बस पार्क बनाउनु भएको छ कति कति।
यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक जानकार मनिष कार्की। मनिषजी, हार्दिक स्वागत छ।
नमस्कार, जय होस्।
श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङले एउटा प्रश्न सोधेछन् आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत। उनले भनेका छन्, जग्गाको धनी पूर्जा चाहिने, करार कर्मचारीलाई घर पठाइने, सबैको उठीबस लाउने भए यो प्रधानमन्त्री नेपालकै हुन् कि कतै नेपालीलाई खेद्न खटाइएका हुन्? जहिले लफडा जहिले लफडा भनेर चाहिँ भन्नुभएछ। खास गरी यो करारको कर्मचारी र अस्थायी कर्मचारीलाई हटाउने भन्ने बाहिर हल्लाहरू सुनिएको छ। यसलाई चाहिँ कसरी बुझ्नुभएको छ तपाईँले?
यसलाई चाहिँ मिश्रित तरिकाले लिनुपर्ने हुन्छ होइन। करारको कर्मचारी भन्नाले केही समय कुनै कामको लागि राखिएको कर्मचारी, कुनै मिसनको लागि राखिएको कर्मचारी अथवा अस्थायी नियुक्ति गरेको कर्मचारी लगायत विभिन्न कर्मचारीहरू हुन्छन् होइन, जो स्थायी नभएर करार हुन्छन्। उनीहरूमा पनि कोही युजमै नआउने, कसैको प्रयोग नै छैन, कसैको चाहिँ नि त्यो कुनै निश्चित काम एक घन्टा, एक हप्तामा एक घन्टा काम गर्नुपर्ने हुन्छ लगायत यस्तै एकदमै बढी प्रयोगमा नआउने खाले चाहिँ नि कर्मचारीहरू चाहिँ यो देशको लागि आवश्यकता छैन, बजेटको दुरुपयोग हुन्छ उनीहरूमा इन्भेस्टमेन्ट गर्नको लागि भन्ने हिसाबले चाहिँ ठिक छ होइन।
होइन, अस्थायी कर्मचारी पनि जोडियो नि त।
अस्थायी एकैचोटि सोर मोटर गरेर अस्थायी सबै फाल्ने भए त यो खोइ त उनीहरूको चाहिँ उनीहरूले के गरेर गरिखाने, कसरी परिवार पाल्ने, कसरी जीविकोपार्जन गर्ने भन्ने प्रश्न त रहिरह्यो नि। यो चाहिँ नि कर्मचारी मारा सरकार त बनोस् भनेर त भोट हालेर पठाएको होइन नि त जुन नेपाली जनताले। हरेकको घरमा चाहिँ चुलो बलोस्, हरेक चाहिँ नि रोजगार, हरेकले रोजगार पाउन्, हरेक स्वावलम्बन हुन् भनेर पठाएको हो नि त। रोजगार खोज्नको लागि त सरकार बनाएको होइन। त्यस कारणले पनि यदि सरकारले सबैलाई एकमुष्ट हिसाब गरेर एकैचोटि टिकट कटाइदिन्छ भने चाहिँ यो चाहिँ नेपालको सरकार होइन, यो चाहिँ विदेशीले बनाइदिएको र नेपालीलाई चाहिँ नि बेरोजगार हुँदाखेरि नदुख्ने सरकार भनेर भन्दा पनि फरक पर्दैन।
अनि के साँच्चीकै हर्क साम्पाङले भने जस्तै प्रधानमन्त्री नेपालकै प्रधानमन्त्री हो त भने जस्तै, अब किनभने यहाँ गरिब निमुखा असहायहरूलाई चाहिँ देख्नै नहुने होइन। जस्तो अस्ति तपाईँको जो ब्लाइन्डहरू हुनुहुन्छ होइन, उहाँहरू एक प्रकार आन्दोलनमै देखिएको थियो होइन। त्यसपछि अरू अरू तपाईँको यो सुकुम्बासीहरू, गरिबहरू होइन, ठेला व्यापारीहरू, यी विविध मान्छेहरू चाहिँ बालेको नजरमा कहिले पनि मान्छे ठहरिएन अथवा मान्छे भएनन् भन्ने तर्क गरिराखेका छन् क्या धेरैले।
हो, दलित, महिला, सामाजिक तपाईँको चाहिँ न्यायमा पहुँच नभएकाहरू होइन, त्यस पछाडि एउटा पीडामा रहेकाहरू, धेरै प्रकारले थिचोमिचोमा रहेकाहरूको लागि कहिले पनि यो सरकारले रूपान्तरणकारी योजना लिएर आएन के। यो अपेक्षामै भुल गरे कि अपेक्षा राख्नु हुन्थेन कि यो सरकारबाट, अथवा यो सरकारको काम गराई अर्कै फरक ढङ्गको हो कि के हो। तर निमुखा गरिब लगायत जति पनि तल्लो चाहिँ निम्न वर्गमा खुम्चिएर रहेका, केही सीमित सङ्ख्यामा रहेका अथवा विभिन्न हिसाबले एउटा शोषित भएर बसेकालाई चाहिँ कहिले पनि यो सरकारले हेरेन, हिजोका दिनमा पनि हेरेन, भविष्यमा हेर्ने योजना पनि छैन होइन। लगायत भनौँ न समग्रमा यो सरकारको चाहिँ दृष्टिकोणै नपरेको जस्तो लाग्छ क्या मलाई। गणेश नेपालीकै विषय हेर्नुहोस्, उनी त गरिब थिए नि, गाउँबाट चाहिँ नि दुई पैसा हुन्छ कि भनेर आफैले सरकारले स्वरोजगार गराएर स्वावलम्बन बनाएको होइन नि त गणेशलाई।
हो हो।
गणेश आफैले सङ्घर्ष गरेर पढेर राइड सेयरिङ एप खोलेर आफ्नो दिनचर्या, आफ्नो परिवार पालेका थिए, बच्चा पनि थियो उसको घरमा होइन। आफैले केही गर्छु भन्दा त यो सरकारले खोज्दो रहेछ भने तपाईँले यो सरकारबाट, तपाईँ निमुखा हो र यो सरकारबाट केही अपेक्षा राख्नुहुन्छ भने नि त्यो तासको घर जस्तो हो के, एउटा सानो हावाको झोकाले पनि पल्टाइदिन्छ, हल्लाइदिन्छ।
होइन, तपाईँको यो सरकार चाहिँ तपाईँको कुनै पनि मुद्दा उठाउने त्यसलाई विषयान्तर गर्न चाहिँ सिपालु भन्छ नि त। जस्तै तपाईँको गणेशको मृत्यु पछाडि जुन जुन त्यहाँनिर फन्डा मचाइयो होइन, तपाईँको मिडिया हाउसको गेटमा लगेर गाडी रोक्ने, तपाईँको कतिले त अझ यो पनि भन्छन् न्यु रोडमा त्यो अनावश्यक भिड देखाउने होइन, पार्किङ गर्ने पनि सरकार पक्षकै कतै कतै भित्री खेल हुनसक्छ भनेर पनि भने होइन।
ओहो,
त्यो हो या होइन, तर कति धेरै त्यसो भनेका छन्। अब यो के साँच्चै कि यो सरकार चाहिँ विषयान्तर गर्ने होइन, तपाईँको एउटा फन्डा एउटा गलत काम गर्ने, त्यसपछि त्यसलाई जनता चाहिँ फेरि दोस्रो जेनजी आन्दोलन नहोस् भनेर विषयान्तर गरिदिने, त्यो हो त?
हो होइन, यस्तो हो, सरकारले पहिलो कुरा चाहिँ पहिलो प्राथमिक विषय भनेको चाहिँ गणेश नेपालीको आवाज, गणेश नेपालीले चाहिँ नि पाउनुपर्ने न्याय र गणेश नेपालीले पाउनुपर्ने राहत सँगै उनको परिवारको पालन पोषण लगायत उनी त आत्मदाह गरेका हुन् नि त, मुलुकमा भोलि गणेश नजन्मियोस् भन्नको लागि त्यो अभिप्राय बोकेर आत्मदाह गरेका हुन् नि त, भने त बलिदानमा गनियो नि त। अर्को गणेशलाई बचाउनको लागि चाहिँ नि आफू एउटा पात्र बनेर आत्मदाह गर्दै गर्दा उनी कसरी शहीद भएनन्? यो प्रश्नको जवाफ त सरकारले दिने हो नि। तर यो जवाफबाट त वञ्चित भयो सरकार। वञ्चित भए पछाडि गणेश नेपालीको सम्पूर्ण हिसाब किताब, सम्पूर्ण चाहिँ नि न्याय लगायत भोलिका दिनमा गणेश नेपाली नजन्मिनको लागि सरकारले एउटा कहीँ न कहीँ सम्झौता, कहीँ न कहीँ चाहिँ एउटा न्याय वितरण गर्छ भने यो विषयले न्याय पाउला, होइन भने त जति ढाकछोप, तपाईँको पुरानो भनाइ छ नि, केले छोपेको दिन पनि छोपिन्छ अरे, तर डोकोले छोपेको दिन चाहिँ देखिन्छ क्या।
हो हो।
जति सुकै छोपे पनि, जति सुकै ओझेलमा पारे पनि सधैँ धर्मको जित हुन्छ, सधैँ नेपाली जनताकै जित हुन्छ, यसमा कुनै दुई मत छैन। त्यसकारण ओझेलमा पार्नु भन्दा पनि गणेश नेपालीलाई चाहिँ नि एउटा चाहिँ नि तपाईँको एउटा समन्वयन गरेर अथवा उहाँको कुरा सुनेर उहाँलाई न्याय वितरण गरेर चाहिँ सरकारले काम गर्यो भने स्वागतपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
अब एउटा विषयमा चाहिँ माननीय हर्क साम्पाङले के भनेको छ भन्दाखेरि कसैले जातको विषयमा, कसैले समुदायको विषयमा, कसैले धर्मको विषयमा कुराकानी गर्छ भने त्यो नितान्त व्यक्तिगत विचार हुनेछ, व्यक्तिगत कुराकानी हुनेछ, व्यक्तिगत अभिव्यक्ति हुनेछ, यो पार्टीको अभिव्यक्ति हुने छैन, पार्टीको विचार हुने छैन भनेर भनिरहँदाखेरि त्यही पार्टीका महासचिव तथा अहिले पार्टीका प्रमुख सचेतक प्रतिनिधि सभा सदस्य आर्यन राई माथि माइती घर दुर्व्यवहार भयो। यो तपाईँलाई पनि अवगत भएको कुरा हो होइन। उनले चाहिँ केही वर्ष अगाडि होइन दिएको अभिव्यक्तिलाई लिएर चाहिँ त्यो माइती घरमा दुर्व्यवहार गरियो अरे भन्ने कुरोहरू आयो होइन। हुन त उनी राजावादी रहेछन्, दुर्गा प्रसाईका मान्छे रहेछन्, पछि दुर्गा प्रसाईका शरणमा पुगिरहेको थिए, दुर्गा प्रसाईले पनि त्यो विषयमा उठाए बोलिरहनु भएको थियो होइन। गाई काटेर खान्छौ कि गोरु काटेर खान्छौ कि जे जे खान्छौ खाऊ, तर किन सुनाउनु पर्ने होइन, किन हल्ला गर्नुपर्ने, चुपचाप खाने भए खाऊ भन्ने जस्तो अभिव्यक्तिहरू सुनेको थिएँ। फेरि तिनै दुर्गा प्रसाई हुन् तपाईँको नेपाल पनि भारतलाई बुझाइदिउँ होइन, युवाहरूले मोटरसाइकल त सस्तोमा चढ्न पाउँछ भन्ने तिनै दुर्गा प्रसाई हुन्। तिनै दुर्गा प्रसाईका मान्छेले तपाईँको त्यहाँनिर आर्यन राईमाथि दुर्व्यवहार गरेको थियो। यो घटनालाई, यो कुराहरूलाई चाहिँ कसरी लिनु भएको छ त?
अब दुर्गा प्रसाईका बारेमा त म धेरै कमेन्ट गर्न चाहन्न पनि, तटस्थ नै रहन चाहन्छु होइन।
किन किन
होइन, उहाँको आफ्नै मिसन छ, आफ्नै भिजन छ उहाँको,
होइन, उनको मिसन ठिक छ कि छैन?
अनि त्यो मूल्याङ्कन नगरौँ, आर्यन राईतिर जाउँ। आर्यन
होइन होइन, त्यो पनि भन्नु न एउटा, जस्तै उनको मिसन पनि एउटा के अरे राजा र राज संस्था होला होइन, सायद तपाईँलाई त्यो ठिकै पनि लाग्ला राजा र राज संस्था, तर जुन विषय छ नि तपाईँको के अरे उनले नेपाल पनि बरु भारतलाई मिसाइदियो, कमसेकम पनि युवाहरूले 50,000 मोटरसाइकल चढ्न पाउँछ भन्ने यस्ता विचार लिएर यस्ता अभिव्यक्ति दिँदै हिँड्ने दुर्गा प्रसाई चाहिँ कस्तो लाग्छ भन्नु खोजेको मैले।
होइन, दुर्गा प्रसाईले के बोले, कुन सन्दर्भमा के बोलेतिर चाहिँ म जान्न, तर यति चाहिँ भन्न चाहन्छु कि सहकारी लगायतका गरिबकै विषय उठाउने जो कोही नेता, चाहे त्यो मेरो सिद्धान्त विपरीत गएका हुन्, चाहे मैले पक्षमा राख्ने अथवा विपक्षमा राख्ने अथवा मैले चाहिँ तपाईँको व्यङ्ग्य गर्ने अथवा जे जो कोही होस्, म व्यक्ति हेर्दिनँ क्या। जसले निमुखाको आवाज उठाउँछ नि त्यो मेरो पक्षमा हो क्या। स्वतः बाटो गलत हुनसक्छ, उनले रोजेको चाहिँ बाटो गलत हुनसक्छ, उनको सिद्धान्त गलत हुनसक्छ, तर गरिबको चाहिँ विषय बनाएर तपाईँको चाहिँ गरिबको लागि प्रतिनिधित्व गर्ने पात्रलाई म नराम्रो भन्न चाहन्न। अब रह्यो कुरा आर्यन राई र दुर्गा सम्बद्ध कुरा चाहिँ नि बिचको त्यो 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 एउटा चाहिँ नि लछाड पछाडको कुरा सम्बद्ध
दुर्गा प्रसाई भन्दा पनि दुर्गा प्रसाईको के अरे उनी निकटको अथवा उनको शुभचिन्तक रहेछ भनौँ क्या र।
मेबी अब हुनसक्छ होइन, दुर्गा प्रसाईसँग कोही रहेका व्यक्तिहरूले गरेको हुनसक्छ। तर यसमा चाहिँ के छ भने आर्यन राईले जुन मन्तव्य दिनुभएको थियो त्यो विषयमा उहाँले आम माफी माग्नुभयो माग्नु भएन मलाई थाहा छैन, तर त्यो माफी माग्नै पर्ने विषय थियो क्या। किनभने सेतोलाई सेतो र कालोलाई कालो भन्नुपर्छ भन्ने सिकाइ हर्क साम्पाङबाटै लिएको मैले हो नि।
हो हो।
तर त्यो पार्टीको सिद्धान्त अनुसार र एउटा चाहिँ आदर्श र एउटा चाहिँ तपाईँको नैतिकताको हिसाबले पनि माफी चाहिँ माग्नुपर्छ, किनकि सनातन धर्मलाई मूल बनाएर धर्मनिरपेक्षता कायम गरिएको छ यो देशमा। तपाईँलाई पनि थाहा होला, राज्यको आफ्नो धर्म रहँदैन, तर यहाँको धर्मलाई चाहिँ सरकारले संरक्षण राख्ने ग्यारेन्टी दिएको छ। तर त्यसको विपरीतमा त बाजियो नि त आर्यन राईको त्यो विषय, त्यो समयकालको तर्कले त्यो बाजिएपछि त मिडियामा आइसके पछाडि एउटा नैतिक र आदर्शवान नेता हो भने माफी माग्नु जरुरी थियो आर्यन राईले, होइन?
त्यो ठिक छ, तपाईँको कुरा पनि तपाईँको होइन, तपाईँको तर्क ठिक छ।
तर म त्यहाँ आउँदैछु
तर आर्यन राई जुन समुदायसँग बिलोङ्स गर्नुहुन्छ, जुन समुदायबाट आउनुभयो होइन, फेरि त्यो दृष्टिकोणबाट त्यो कोणबाट हेर्दा त आर्यन राईले बोलेको सही पनि हुनसक्छ नि। किन भन्दाखेरि किनभने नि इतिहासलाई हेर्दाखेरि अहिले हो, अहिले तपाईँको गाईलाई राष्ट्रिय जनावर मानिएको छ।
होइन, हो।
अनि जो चाहिँ नि हिन्दू धर्मावलम्बीहरूले लक्ष्यको रूपमा मान्छन्, माता मान्छन्, त्यो पनि ठिक छ होइन, मान्नु पाउनुपर्छ। तर अब आर्यन राई जुन किराँत समुदायसँग बिलोङ्स गर्नुहुन्छ, किराँतीहरूको इतिहास हेर्दाखेरि होइन तपाईँको गाई गोरुको मासु खाएरै आएको त्यो समुदाय हो नि त इतिहासमा। किनभने रणबहादुर शाहको पालाभन्दा अगाडि त गाई गोरु खान्थे अरे भने हामीले कुरा पढेका छौँ होइन। अनि म पनि किराँत समुदायको, किराँत समुदायकोमा पनि म राई, राईमा पनि चामलिङ राई, चामलिङ राईको पनि मालेकुङ्चा पाछा। आज पनि पुर्खाहरूले के भन्छन् भन्दाखेरि मालेकुङ्चा किन भनेको भन्दाखेरि माले गोरुको टाउकोले आफ्नो कुलपित्र गर्ने भएको कारणले होइन मालेकुङ्चा भनिएको अरे भन्छन्। त्यो सत्य हो या गलत हो, मैले सुनेको कुरा चाहिँ भने मैले। अब यसरी उनी तिनै गाई गोरु खाने समुदायबाट बिलोङ्स भएको हुनाले त्यो उनको आवाज ठिकै थियो कि। जस्तै खसारे समुदायले खसी बाख्रा खान्छन् होइन, त्यो उनको परम्परादेखि चल्दै आएको हो। अनि फेरि अपवादको रूपमा कुनै कुनै राईहरूले खसी बाख्रा के अरे खालान्, तर अधिकांश राईहरूले खसी बाख्रा आज पनि छुँदैन होइन। जसरी खसारे समुदायले तपाईँको सुँगुर छुँदैन, सुँगुर छोयो भने तितेपाती चोखिन्छ, त्यसै गरी तपाईँको राईहरूले पनि खसी बाख्रा छोयो भने तितेपाती सुनपानी चोखेर घरभित्र प्रवेश गर्नुपर्ने हो। एउटा विचार मात्रै हो, मैले केही भन्नु खोजेँ होइन।
ठिक छ, ठिक छ। अब यो मासु खाने नखाने विषय भन्दा पनि पूजा गरिने विषयसँग जोडे, आस्थासँग जोडिएको कुरा छ नि त। यहाँ त एउटा आस्थासँग जोडिएको कुरा छ होइन। जस्तो हेर्दै जाने हो भने बाह्र क्षेत्रको रूपमा मानिने सुँगुरलाई पनि काट्नको लागि ईश्वर समान मानिन्छ, काटिँदैन नि बाह्र क्षेत्रमा।
कहाँ
जे होस् बाह्र क्षेत्रको चाहिँ नि एउटा सुँगुरलाई त काटिँदैन नि त, सुँगुरको पूजा गरिन्छ।
बरा भन्छ।
बराह क्षेत्रमा चाहिँ नि सुँगुर के के को चाहिँ उत्पत्ति भएको भनेर के के भनिएको छ होइन लगायत। अब यो चाहिँ आस्थासँग जोडिएको विषय भएर यसले विभाजन गर्ने काम गर्छ के, खाने कि नखाने भन्ने विषय विभाजन हुन्छ। विभाजन भए पछाडि ल खानेले लुकाएर खाओ भन्ने विषय आउन सक्छ होइन, त्यसबाट अर्को मुद्दा निस्किन सक्छ। त्यसले चाहिँ हामी छुट्टै हुन चाहन्छौँ भन्न सक्ला।
होइन ठिक छ।
यस्तै यस्तै विषय बढेर यसलाई प्रश्न पार्नु पहिला।
मैले चाहिँ के भन्छ भने सुन्नु न, सुन्नु, गाई गोरुको मासु खानु पाउनुपर्छ भन्नु खोजेको हुँदै होइन होइन, म त्यो खानु दिनुहोस् भनेको पनि होइन। यद्यपि के छ भने एउटा बहस हो, एउटा विषय हो, तर्क हो। तपाईँको नेपालमा भन्दा कैयौँ गुणा बढी हिन्दूहरू भारतमा छन् होइन, बौद्धिक वैदिक सनातन मान्नेहरू त्यहाँ छन्, नेपालमा पनि छन्, तर नेपालको कैयौँ गुणा चाहिँ बढी भारतमा वैदिक सनातन हिन्दू धर्म मान्नेहरू छन्। त्यहाँ पनि तपाईँको खानेले खान्छन्, पूजा गर्नेले गर्छन्। या तपाईँको धर्मनिरपेक्ष भइसके पछाडि मुस्लिम जो इस्लाम धर्म छ, इस्लाम धर्मले खान्छ, बौद्ध धर्मले पनि खान्छन्, कतिले नखालान्, छुट्टै कुरो हो। अहिले त तपाईँको एक त शाकाहारी भइसक्यो धेरै जसो होइन, शाकाहारी हुनु त धेरै राम्रो। तर भारतमा चाहिँ त्यस्तो छ, नेपालमा चाहिँ किन यस्तो भन्ने के। जस्तै आज भारतले के भन्छ नि, भारतको भित्री दबाब चाहिँ नेपाल हिन्दू राष्ट्र बनाउने भन्ने छ नि होइन, ऊ आफै चाहिँ धर्मनिरपेक्ष भएर बस्ने, आफ्नो आफ्नो देशलाई धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउन नसक्ने, अनि नेपाललाई विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल बनाउनुपर्छ, एउटा बिरुवा जोगाउनुपर्छ भनेर नेपाललाई चाहिँ भयभरको प्रेस लगाउने, भयभरको बल लगाउने, भयभरको बुद्धि लगाउने यो काम त भइरहेको छ नि होइन र?
होइन, यदि धर्मनिरपेक्षता कायम गर्ने कुरामा म पनि खुसी छु, म पनि तपाईँको धर्मनिरपेक्षताको पक्षमै छु।
हो पक्ष।
तर पनि हरेक यी मन्दिरहरूमा जति पनि सांस्कृतिक ठाउँहरू छ नि, त्यहाँनिर संस्कृतमा लेखिएका लगायत जति पनि यो सनातन धर्मसँग बिलोङ गरेर यो संस्कृति नेवारकै कल्चरमा हेर्नुहोस् होइन, कति अपवादले भन्लान् कि त्यहाँ अब तपाईँको चाहिँ नि हिन्दू मात्र नभएर अरू छ, हो छ, सबैको मिश्रित तरिकाले चाहिँ नि रहेको छ नि। तपाईँको चैत्य, गुम्बा, मन्दिर, धेरै कुराहरू जो चाहिँ पुरानो हाम्रो कल्चर क्या, तपाईँ गोपाल वंशभन्दा अगाडिकोलाई चाहिँ बिलोङ गरेर त्यसको प्रतिनिधित्व गर्ने एउटा चाहिँ नि संरचनाहरू छ, संस्कृति सांस्कृतिक ठाउँहरू छ। यो सबै कहीँ न कहीँ एउटा कुनै स्पिरिचुअल अथवा आध्यात्मिक र धार्मिक आस्थासँग जोडिएको कारणले संरक्षित छ। यदि त्यसबाट त्यो आत्मा सरह त्यो उडेर जाने हो भने त्यो एउटा चाहिँ नि भवन मात्र रहन्छ क्या। त्यसको जीवन्तताको प्रमाणित गर्ने भनेको चाहिँ त्यही तपाईँले भनेको हिन्दू धर्म भने पनि, फलानु धर्म भने पनि, वैदिक सनातन भन्नुहोस्, चाहे जे भन्नुहोस्, किराँत भन्नुहोस्, किराँतमा पनि तपाईँले
वैदिक सनातन होइन। अहिले त धेरै तपाईँको धेरैले अहिले हिन्दू धर्म भन्न रुचाउन छोडेको छ नि, तपाईँलाई थाहा छ नेपालमा होइन। कतिपय तपाईँको यहाँ रहेका योगी जोगी महात्माहरूले पनि, धर्मगुरुहरूले पनि हिन्दू धर्म होइन, हामी हिन्दू धर्म मान्दैनौँ, हामी हिन्दू धर्म होइन भनेर भनिराखेका छन्। उहाँहरूले हामी हिन्दू धर्म होइन, हामी वैदिक सनातन होइन धर्म हो हाम्रो चाहिँ खासमा। त्यो पछाडि त्यो अपभ्रंश हुँदै हिन्दू बनाएको मात्रै हो, कुनै तपाईँको देशको नाममा धर्म हुँदैन, हिन्दुस्तानको नाममा हिन्दू धर्म हुँदैन भनेर पनि तर्क गर्न थालेका छन् है। त्यो पनि तपाईँलाई ज्ञान होला।
त्यस्तो भन्यो भने त भारत सबै हिन्दुस्तान नै नेपालको भन्दा पनि मिल्छ नि, किनकि इतिहास कोट्याउँदै जाने हो भने त भारत वंश बन्नुभन्दा अगाडि नै नेपाल वंश बनिएको छ नि त। हिम्मत खण्ड हाम्रो हो, हिम्मतबाट हिन्दू
होइन, तपाईँ चाहिँ वैदिक सनातन भन्नुहुन्छ कि हिन्दू धर्म भन्नुहुन्छ? यहाँ जे पनि।
होइन, जे भने पनि एउटा ठुलो पृथ्वीभित्रको साना साना तपाईँको चाहिँ नि भनौँ न एउटा ठुलो छाताभित्रको अर्को सानो छाता भने पनि, जे भने पनि सनातन धर्मले चाहिँ सबै जुन जुन धर्मले चाहिँ नि एउटा पूर्वीय दर्शनलाई चाहिँ नि समेट्छ। पूर्वीय दर्शन भन्नाले पश्चिमी छोडेर बाँकी सबै, जस्तो चाहिँ तपाईँको तराईमा मान्ने बेग्लै छ, मुसहरहरूले मान्ने बेग्लै छ, त्यस पछाडि डोङहरूले मान्ने बेग्लै छ, तामाङहरूको आफ्नै आफ्नै छ नि सबैको। नेपाल त साझा चाहिँ फुलबारी हो नि त, सबैको मिश्रित तरिकाले एउटा माला जस्तो हो नि त।
हो हो।
त्यस हिसाबले सबैलाई समेट्ने धर्मलाई चाहिँ
तर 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 जस्तै साझा फुलबारी भनियो, तर धर्म संस्कार संस्कृति हिसाबले चाहिँ लादियो, एकल एकल लादियो। जस्तै त्यही त वैदिक सनातन धर्मले यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन, अथवा हिन्दू धर्मले यो गर्नुहुन्छ त्यो गर्नु भन्ने कुरो जे जे छ त्यसलाई सबैले लागू गर्ने गरियो।
लाद्नु चाहिँ गलत हो
यहाँभित्र रहेका विविध धर्महरू जस्तै किराँत, बौद्ध, इस्लाम, क्रिस्चियन, थुप्रै थुप्रै धर्महरू हुन्छ। जस्तै अघि नै मैले भने क्रिस्चियन धर्म मान्नेहरू अनि किराँतहरूले पनि पछि पछि त कति कति किराँतले पनि नखालान्, तर उनीहरूको इतिहास हेर्नेमा चाहिँ खाएको देखिन्छ। अनि बौद्ध धर्मले त गाई गोरु खान्छन् होइन। अनि यता तपाईँको हिन्दू धर्मले नखाएपछि, हिन्दू धर्मले पूजा गर्ने गरेपछि र तिमीहरू खान पाउँदैनौ, तिमीहरूले पनि गर्नु पाउँदैन भन्ने कुरो चाहिँ लादियो भन्ने कुरो हो।
होइन। जस्तो यो यसमा अलिकति कुरा के छ भने नि, जस्तो कुनै पनि धर्मको विषय चाहिँ जब परिमार्जित हुँदै जान्छ अथवा समयसँगै परिवर्तन हुँदै जान्छ, तपाईँले भने जस्तै के के हुन्छ भन्नुभयो नि, यो जब राजनीतिकरण हुन्छ तब यसले अर्कै मोड लिन्छ क्या, विभाजन गर्ने ठाउँमा पुर्याउँछ क्या।
के चाहिँ भन्नु त?
तपाईँलाई उदाहरण कहाँनिर दिन्छु भने जब यस्तै अवस्था आएको थियो लिम्बूहरूमा है, लिम्बू नै जस्तो लाग्छ मलाई, लिम्बूको पनि कुनै ठाउँमा होला होइन, लिम्बूहरूमा यस्तो भइसके पछाडि चाहिँ
कस्तो आएको थियो, कस्तो भन्नु त्यहाँ
म बुझाउँछु, फाल्गुनन्द गुरु आउनु भएको थियो, तपाईँलाई थाहा छ?
थाहा छ।
फाल्गुनन्दले चाहिँ सबैलाई एकीकरण जस्तो गर्नुभयो क्या, सिकाउनु भयो। उहाँले चाहिँ धार्मिकता सिकाउनु भयो, अध्यात्म, आर्ट अफ लिभिङ, जीवन जिउने पद्धति सिकाउनु भयो, सबै कुरा सिकाउनु भयो नि। उहाँले त संस्कृतिलाई कोल्याप्स गर्नु भएन नि, संस्कृतिको नष्ट गर्नु भएन नि, एउटा स्वरूपमा चाहिँ नि बनाएर उहाँले जानुभयो केही शिक्षा दिएर क्या। हरेक ठाउँबाट आफ्ना चाहिँ नि कोही धर्मगुरु अथवा भनौँ न पात्रहरू छ नि त, सबै तामाङको पनि छ, हिन्दूको होला, सबैले गर्नुपर्ने ठाउँमा चाहिँ राजनीतिकरण गरिएको भएर विभाजन आयो,
हो, यहाँले जसरी लिम्बूको कुरा झिक्नुभयो, लिम्बूको कुरा झिक्दा चाहिँ जसरी फाल्गुनन्दको कुरा आयो, फाल्गुनन्दले किराँत धर्मको एउटा प्रवर्तक पनि प्रवर्तक भनिन्छ होइन।
स्वरूप दिनुभयो।
अब लिम्बू समुदाय बिचमा पनि चाहिँ फाल्गुनन्द पक्षधर र अर्को युमा सामियो मान्ने पक्षधरको छन्, त्यही भन्नु खोज्नुभएको होला होइन।
हो, अब ठ्याक्कै तपाईँ ठाउँमा आउनुभयो। अब ती दुईटालाई पछ्याउने, फेरि दुईटालाई सँगै लान जाने, मिलाएर लान जान सक्ने सिद्धान्त हुन्छ नि, दुईटालाई मिलाउन सक्ने सिद्धान्त लिएर एकजना अर्को गुरु आउँछन् क्या, प्रतिनिधित्व गर्छन्। यसलाई यो चाहिँ राजनीतिसँग जोडेर हेर्नुभन्दा पनि निजी आस्थासँग जोड्नु नै ठिक जस्तो लाग्छ क्या। तर तपाईँले अघि ठ्याक्कै भनेको विषय लादेर म जस्तै बन्ने, म जस्तै सोच्ने अथवा मेरै भिजनमा चाहिँ नि हिँड्ने अथवा चाहिँ नि मैले सोचे जस्तै सोच्नुपर्छ भनेर लाद्नु चाहिँ अपराधीकरण हो। त्यो चाहिँ कुनै धर्मलाई पनि तपाईँको त्यो छुट छैन क्या।
त्यही त अघि आर्यनको बोलीको कुरा हो नि त।
हो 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 अब यहाँ
जस्तै मैले भने म प्रश्न फेरि प्रश्न बनाउँछु, जसरी आर्यनले जुन के अरे समुदायसँग बिलोङ गर्छ, उनको त्यो समुदायको हिसाबले, उनको धर्मको हिसाबले त त्यो ठिकै पनि हो कि भन्ने दृष्टिकोण पनि हो होइन। तर एकअर्काको भावनालाई सद्भाव राखौँ होइन भन्दा चाहिँ त्यो गलत हुनसक्छ। तर जसरी खस आर्य समुदायले बोका खसी पाठा पाठी काटेर देवाली गर्छन् होइन, देवाली गर्नुहुन्छ नि तपाईँहरू होइन, सुन्न, देवाली गर्नुहुन्छ।
होइन, हो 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 हो
अनि विभिन्न शक्तिपीठहरूमा हिन्दू धर्म मान्नेहरू, हिन्दू धर्मका साथीहरूले शक्तिपीठहरूमा बलि चढाउनुहुन्छ। गढीमाईमा तपाईँको एकैपटकमा लाखौँ राँगाहरू ढालिन्छन् होइन।
हो
अब त्यसो गरिरहँदाखेरि चाहिँ जसरी खस आर्य समुदायले बोका पाठा पाठीले देवाली गरे जस्तै किराँतीहरूले पनि कुनै समयमा, कुनै कालखण्डमा, कुनै इतिहासको कालखण्डमा गोरुको टाउकोले पितृ गर्थ्यो अरे भन्ने मात्रै हो क्या। त्यो हिसाबले चाहिँ ठिकै हो कि भन्ने हो।
हो हो, ठिक भन्नुभयो तपाईँले। अहिले हेर्नुभयो भने पशुपति, गुहेश्वरी लगायत विभिन्न चाहिँ तपाईँको चाहिँ तीर्थटनहरूमा यो बलिको चाहिँ नि कम हुँदै गएको छ। तपाईँले याद गर्नुभएको छ छैन होइन? बलि प्रथा चाहिँ हटाइँदै गएको छ क्या, किनकि मानवताको विपरीत रहेछ काटमार गर्ने कुरा भनेर हटाइँदै गयो। भनेपछि समयअनुसार परिमार्जन हुँदै जाँदो रहेछ नि त, समयअनुसार हटाइदिँदै जाँदो रहेछ। र यस्ता चाहिँ नि समाज भड्काउने र चाहिँ तपाईँको विभाजन ल्याउने विषयलाई मूल विषय बनाउनु भन्दा पनि अघि तपाईँले भने जस्तै उनीहरूले खाउन् अथवा केही गरून्, तर नेपालको संविधानले नै रोकेको छ भने उनीहरूले काट्न पाउँदैनन् होइन। अब संविधानमा चाहिँ नि यो हटाउनुपर्छ, गैँडा केलाई राष्ट्रिय जनावर बनाउने, गाईलाई हटाउने
होइन, अब तपाईँको संविधान, नियम कानुन भन्ने कुरो त यस्तो छ, अब नियम कानुनले मान्छे बनाउँदैन, मान्छेले नियम कानुन बनाउने हो।
व्यक्तिले हो हो
नियम कानुन फेरि कसरी बनाइन्छ भन्दाखेरि जहिले पनि इतिहास भनेको कुरो हार्नेको इतिहास लेखिँदैन, जित्नेको मात्रै इतिहास लेखिन्छ होइन।
हो हो
जसरी पृथ्वी नारायणसँग राज्य एकीकरण गर्दाखेरि को को हारेका थिए उनीहरूको इतिहास कमै भेटिन्छ, कमै लेखिएको छ भने पृथ्वीनारायण शाहको इतिहास लेखियो।
हो
अनि तपाईँको यहाँ पनि बहुसङ्ख्यको, ठुला बडाको, बलियो बाङ्गोको, बोल्न सक्नेको, जसको हाबी छ उसैले चाहिँ नियम कानुन संविधान पनि बनाउँछ क्या, उसकै अनुकूल हुने गर्छ। कहिल्यै पनि त्यो संविधान बनाउनेले आफैलाई घाटा हुने गरी उसले नियम कानुन बनाउँदैन क्या, किनभने आफै फस्ने गरी नियम कानुन बनाउँदैन त्यो संविधान बनाउने नियम कानुन बनाउनेले।
हो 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 हो
तपाईँले एउटा नियम कानुन बनाउनु भयो, त्यो तपाईँले बनाएको नियम कानुनले तपाईँलाई नै घाटा लाग्दैछ भने, तपाईँलाई भोलि भविष्यमा क्षति पुऱ्याउँछ भने त्यो नियम कानुन तपाईँले बनाउनुहुन्न, त्यसरी नै बनाएको हो नि त।
हो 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 त्यही त यो अल्प
यहाँनिर निमुखा गरिब पीडितहरूको पक्षमा त नियम कानुनै बन्दैन नि।
अब अब एउटा विषय तपाईँलाई भन्छु, यो अल्पसङ्ख्यक र के भन्छ बहुसङ्ख्यकको विषय निकाल्नुभयो, एकदमै समाज भड्काउने विषय हो।
बहुसङ्ख्यक
तैपनि यसमा विषयमा बोलिरहँदाखेरि चाहिँ नेपालको संविधानले हरेक क्षेत्रमा हरेक व्यक्तिलाई नियुक्ति गर्न पाउँछ पढाइको आधारमा अथवा परीक्षाको आधारमा हो, मान्नुहुन्छ?
अनि त्यो समावेशक हिसाबले, समानुपातिक हिसाबले छ।
जिएको हिसाबले होस् हो। अब पशुपतिमा एउटा कुनै कार्यालयको लागि, कुनै कामको लागि कुनै भ्याकेन्सी खुल्यो है, खुलेपछि सबैले पायो नि त, त्यहाँनिर तपाईँको चाहिँ नि एउटा म गर्न पाउँछु भनेर सबैले भन्न पायो।
पायो।
अब त्यहाँ विचार गर्नुहोस्, एकजना इसाईले फर्म भरेर त्यो धर्म तपाईँ धार्मिक संस्था जोगाउनको लागि जागिर खान गयो भने उसले के गर्ला? उसको सिद्धान्तले के भन्छ?
होइन, त्यो त अब पशुपतिनाथ भनेको हिन्दूहरूसँग सम्बन्ध राख्ने मन्दिर हो, त्यो कारणले हिन्दू बाहेकको त हुँदैन, भएन नि त।
ए संविधानले त मान्छ नि त, संविधानले त फेरि त्यो तलमाथि गर्दैन नि त, गर्यो त भनेपछि एउटा अल्पसङ्ख्यकले यति ठुलो विभाजन ल्याउन सक्छ यो विषयलाई विषय बनाएर अगाडि बढ्यो भने होइन, यसले चाहिँ सबै चाहिँ नि तपाईँको विभाजित गरेर खण्ड खण्डमा लान सक्छ क्या। त्यस कारणले यो विषय चाहिँ उहाँहरूले अझ बढी चाहिँ नि अध्ययन गरेर, अझ बढी सडकमा आएर, अझ बढी चाहिँ नि सबैतिर एनालाइसिस गरेर अगाडि बढ्नु ठिक हुन्छ होइन। यसलाई चाहिँ एउटा चाहिँ नि ठुलो विषय बनाएर चाहिँ नि अलिकति मिडियामा हुन्छ नि एउटा अलिकति त्यो गर्दै गर्दाखेरि चाहिँ समाजलाई राम्रो दिशातिर जाँदैन जस्तो लाग्छ क्या मलाई। यो विषय हो होइन भन्ने चाहिँ हो, त्यो हो।
कसो गर्दा चाहिँ समाज राम्रो दिशामा जान्छ त?
त्यो हिसाबले अझै अगाडि बढ्ने, अझै यो उनीहरूका मुद्दा, उनीहरूका विषयहरू अगाडि ल्याउने, अन्य विषयहरू छन् नि त यो सँगै जोडिएका, गाईकै विषय किन अगाडि ल्याउने भन्ने कुरा मात्र हो क्या। जस्तो मुन्दुम भन्ने चाहिँ किराँतहरूको छ होइन, यसको प्रमोसन किन नगरेको? यहाँ त गर्न सकियो नि मुन्दुमको प्रमोसन। यसले चाहिँ समाजलाई अलिकति एकीकृत गर्छ नि त, अझ नयाँ व्यक्तिहरू चाहिँ मुन्दुमको अध्ययन गर्न आउला नि त, यसले त एउटा नयाँ स्वरूपमा लान चाहिँ त्यो गर्छ। अझ सङ्ख्या भएपछि अझै अध्ययन गर्लान् मुन्दुमको, अझ ऐतिहासिकमा जालान्, अझ नयाँ सिद्धान्त प्रतिपादन गर्लान्।
तर नेपालको संविधानले, नेपालको ऐन कानुनले धर्मको प्रचार प्रसार गर्न पाइँदैन भनेको छ। फेरि मुन्दुमको प्रचार प्रसार गर्दा पनि कहाँ पाइन्छ?
पाइन्छ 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 पाइन्छ, मजाले पाइन्छ।
तपाईँको यहाँनिर एउटा क्रिस्चियनले चाहिँ आएर चाहिँ यहाँनिर बाइबलको बारेमा दुई चारवटा भन्दै भन्यो भने उसलाई तुरन्त कारवाही हुन्छ, तुरन्तै पक्राउ पर्छ नि। त्यसै गरी तपाईँको मुन्दुमको विषयमा पनि यो त धर्मै रहेछ भनेर कसैले आएर चाहिँ के अरे जेल हाल्ला, कुर्सी उजुर बाजुर गर्ला, त्यो पनि हुनसक्छ नि त।
मैले एउटा सेतो लुगा लगाएको, मलाई त मिडियाको नाम चाहिँ थाहा छैन, उहाँले राम्रोसँग विज्ञापन गरेको देखेको छु। उहाँले चाहिँ नि विज्ञापन भन्दा पनि बोल्नु भएको छ मिडियामा, मजाले प्रश्न सिकाउनु भएको छ क्या, लेसन राम्रो काम गर्नुभएको नि उहाँले।
ए ए ए
भन्नाले त्यो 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 राज्यले कहिले पनि आफ्नै देशमा उत्पादन भएको त्यो धर्म लगायत आस्थासँग जोडिएको चिजको चाहिँ नि व्याख्या गर्दै गर्दा समाजको अगाडि, युवाहरूको अगाडि अथवा जो कोहीको अगाडि व्याख्या गर्दाखेरि कहिले पनि तपाईँको चाहिँ नि के गर्दैन, समात्दैन।
ए ए
तर यसलाई एउटा विज्ञापनको हेतुले, ट्रान्सफर्मेसनको हेतुले लोभ देखाएर, प्रलोभन देखाएर, जबरजस्तीकरण गरेर चाहिँ नि विज्ञापन गर्नु चाहिँ के हो तपाईँको नराम्रो हो के, यो चाहिँ राज्यको विपरीत हो। त्यस कारणले अझ जुन आर्यन राईले जुन धर्मको अथवा जुन समुदायको प्रतिनिधित्व गर्दै हुनुहुन्छ त्यो धर्मको पुस्तकलाई, त्यो धर्मको समग्र सिद्धान्तलाई अझ बढी चाहिँ नि अध्ययन गरेर अझ अगाडि लैजाँदा राम्रो हुन्छ। तर गाईको विषयलाई मात्र ल्याएर चाहिँ नि एउटा ठुलो विषय बनाइयो भने यसले विभाजन ल्याउँछ भन्ने कुरा मात्र हो के,
होइन, जस्तै नि ठिक छ, ठिक छ, तपाईँको तर्क पनि ठिक छ, तर गाईको विषय आज मात्रै होइन, यो धेरै वर्ष अगाडिदेखि यो विषयमा बहस छलफल हुँदै आएको छ होइन, यहाँलाई पनि अवगत नै हुनुहुन्छ। अब गाई एक राष्ट्रिय जनावर, कतिपयको तर्क के छ भने राष्ट्रिय जनावर बनाएकोले यसलाई काटमार गर्नु हुँदैन, खानु हुँदैन भन्ने कुरो पनि छ, त्यो पनि ठिकै होला।
आस्थासँग पनि जोडिएको छ नि।
तर त्यो ठिक छ, म त्यहाँ आउँछु। तर राष्ट्रिय जनावर नै भएर नकाट्ने नखाने भन्ने चाहिँ होइन। यो विश्वलाई हेर्ने हो भने, विश्वमा हेर्ने भने यस्ता थुप्रै छन् होइन। जस्तै साउदी अरबमा ऊँटको कुरा होला, अस्ट्रेलियामा कङ्गारूको कुरा होला, कुनै देशमा अर्को के के आउला, के के आउला, ती देशमा तपाईँको यो मासुको रूपमा प्रयोग गरिन्छ होइन। तर मेरो चाहिँ विचार फेरि अर्को के छ भने, मेरो व्यक्तिगत विचार लिनुहुन्छ भने चाहिँ हत्या हिंसाको विरुद्धमा म चाहिँ होइन, सकेसम्म कसैको हत्या हिंसा नगरौँ, गाईको मात्र होइन, राँगाको पनि नमारौँ, खसी बाख्रा पनि नमारौँ, कुखुरा सुँगुर बोका होइन केही पनि नमारौँ होइन, हत्या हिंसै नगरौँ भन्ने पनि हो।
नकाटौँ हो त, हो
तर मान्छे एक प्रकारले शाकाहारी र मांसाहारी दुवै भएको कारणले, प्रकृतिले दिएको कारणले, प्रकृतिको सर्कल, प्रकृतिको चक्र भएको कारणले त्यसलाई नकार्न पनि सकिएन। किनभने तपाईँको बाघले बाख्रा खान्छ, बाख्राले घाँस खान्छ, घाँसले तपाईँको के जमिनको के अरे ऊ खान्छ होइन, त्यो एउटा चक्र हो नि त होइन। अब तपाईँ त्यो प्रकृतिको नियमलाई पनि हामीले दुत्कार्न नसकिएला होइन। अब मान्छेले खसी खाला, राँगा खाला, अनि फेरि त्यो खसी राँगाले अर्को के खान्छ, त्यो अर्कोले अर्को के खान्छ भने जस्तै होइन, त्यो त चक्र हो नि त, त्यो चक्र। अब त्यो पनि हो। फेरि तपाईँको अब तपाईँले भन्छ आस्थाको कुरोमा त्यो ठिक हो, कसैले आस्था मान्दैछ भने किन उसको आँखै अगाडि किन काट्नु, आँखै अगाडि किन खानु भन्ने पनि त ठिक हो।
हो
किनभने घात त पुग्छ नि। तपाईँले आस्था मान्नुहुन्छ, मैले तपाईँको आँखै अगाडि काटेर खाएँ भने तपाईँलाई त मन दुख्छ, घात हुन्छ। त्यो कारणले कतै त्यो कसैलाई आघात नपुग्ने गरी होइन, खानेलाई खाना दिने, पुज्नेलाई पुज्न दिने गर्दा पनि ठिक हुन्छ कि भन्ने तर्क कतिपयको पनि छन् होइन, तर्क छ। त्यो सान्दर्भिक हुन्छ हुँदैन होइन, समय सापेक्ष हुन्छ हुँदैन।
होइन,
फेरि अर्को कुरो तपाईँको अब जस्तै गाई गोरु भइसकेपछि गोरु के अरे जिन्दगीभरि हलो तान्छ, अनि तपाईँको बुढो भएपछि हलो जोत्नु सकेपछि फेरि खरितेले लाने इन्डिया पुर्याउने गरेको छ। त्यो फेरि मर्ने बेलामा जति बेला उसलाई सहारा चाहिन्छ नि होइन, यो चाहिँ तपाईँको के भने मान्छे युवा बल बैसो पैसो भइन्जेलसम्म सबैको हाई है, अनि बल बैसो पैसा सकेपछि बुढो भएपछि डोको बोकेर लगेर भिरबाट गुल्टाए जस्तो पनि यसो त्यो दृश्य देखिन्छ होइन।
हो
किनभने उसको बल भइन्जेलसम्म जोतेर हलो तानेर खुवायो मान्छेलाई, अनि जब फेरि उसलाई स्याहार सुसार चाहिने अवस्था आयो, उसलाई चाहिँ बुढो अवस्था, बुढो भयो, त्यति बेला खरितालाई बेच्ने, त्यो पनि हो। अब कतिपयले गाईको गौतको विषयमा कुरा उठाउँछ। गौत पनि एक हिसाबले यो वैज्ञानिक कारणहरू पनि छन् र मेडिकलको हिसाबले त्यो एउटा औषधीय गुण पनि हुन्छ भनेर पनि भनिराखेको छ। गहुँत तपाईँको पञ्चामृतमा चल्छ क्या होइन त?
हो हो, पञ्चामृत।
अब यी कुराहरू थुप्रै छ क्या। अनि तपाईँको यी कुराहरू चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
अब तपाईँलाई यो भन्नुभयो नि, मानवताको चाहिँ नि कग्निटिभ इभोल्युसन भन्छ, मानवताको हो त्यो इभोल्युसन अर्कै इभोल्युसन भयो।
चक्र, जीवन चक्रहरू।
मानवताको जो विकासक्रम हुँदै जाँदाखेरि भविष्यमा अझ मानिसहरू चाहिँ अलिकति इभल्भ हुँदै गएर विकसित हुँदै गए भने चाहिँ भेजिटेरियन हुँदै जाने रहेछन् कि।
ए
पश्चिममा चाहिँ यो चाहिँ नि चलिसकेको छ क्या, धेरै ठाउँमा चलिसकेको छ। नेपालमा पनि अझ पश्चिममा त अझ भेगन हुने चलन आइसकेको छ, नेपालमा पनि पशु बलिको चाहिँ नि कम हुँदैछ होइन। यसरी जाँदै गर्दाखेरि चाहिँ यो विषय बन्दै जान्छ होइन, यो विषय चाहिँ मिल्दै जान्छ। यसलाई अलिकति अतिरञ्जित गरेर बेग्लै हिसाबले राजनीतिकरण गरिएन भने। अनि अर्को कुरो गाई नै किन भन्ने विषयमा चाहिँ म पनि लिम्बू गाउँमा बसेको छु सानोमा होइन, त्यहाँनिर मलाई चाहिँ खसी त्यहाँ चाहिँ नि वरिपरि खसी हाम्रो चाहिँ नि खस क्षेत्रीयहरूले खसी काट्दैन थिए क्या, उनीहरूको लागि पनि काट्दैन थिए।
ए
त्यो त मिलेको हो नि एक आपसमा, उनीहरूले गाई काट्दैन थिए, उनीहरूले खसी काट्दैन थिए क्या।
मिलेको
यदि त्यसरी समुदाय मिलेर बस्न सक्छ, राष्ट्र कसरी, राष्ट्रमै यस्तो किन हुँदैन?
मिल्यो भने राम्रो हो
किनकि सरकार आफै त तपाईँको भान्सामा त गएर प्लेट खोलेर त कराई चेक गर्न जाँदैन नि त।
हो।
कुनै समुदायमा असर परेपछि त्यो समुदायले भनिदिने होला नि त प्रशासनलाई यस्तो यस्तो भनेर होइन।
हो हो हो।
त्यस कारणले यसलाई चाहिँ समाचार बनाउनु भन्दा नि उनीहरू आफ्नै अनुकूलतामा बसिरहेका छन्, उनीहरूले केही न केही गरेर चलाइरहेका छन्। गाईको मासु खानेले मृगको मासु, हरिणको मासु, के के को मासु खाला नि त, हुन त त्यो पाइँदैन होला, त्यो सरह त्यस्तै स्वाद आउने केही खोजेर खाला, प्रतिबन्ध छ।
मेरो हरिण पनि काट्नु प्रतिबन्धै छ।
अब त्यस्तै त्यस्तै बास्ना आउने केही होला नि त, त्यसले काम चलाइरहेको होला। कहीँ न केही चाहिँ नि तपाईँको प्रतिस्थापन गर्छन् क्या, एउटाको ठाउँमा अर्को खाएर पनि अगाडि लान्छन्।
होइन, जस्तै काम चलाउनुको हिसाबले पनि अघि मैले मालेगोरको टाउकोले पितृ गर्थे अरे भन्ने भने नि, त्यो सन्दर्भमा अहिले पनि तपाईँको जब रणबहादुरकै पालामा जस्तो लाग्छ मलाई, उहाँको पालादेखि गाई गोरु काट्नु प्रतिबन्ध गरिसके पछाडि होइन, अब गाई गोरुको हड्डीले मरेको गाई गोरुको कहीँबाट ल्याएर त्यो हड्डी राखेर भए पनि पितृ गर्ने गरिन्छ।
तर यसलाई राजनीतिकरण गरेर
त्यो नछुङ धामीहरू भन्छ नि, उहाँहरू त्यो गर्ने गर्छन् होइन।
राम्रो
त्यो एउटा परम्परा त थिएछ नि इतिहासमा, इतिहासको कुनै कालखण्डमा भन्ने त्यो हो क्या।
थियो हो, त्यसलाई अनुकूलता भन्छ के, अर्काको सहअस्तित्वको स्वीकारोक्ति के। कुनै कुनै समुदायले त्यसलाई मान्दैन भने उसको चाहिँ नि किन हिंसा गर्नु? अरूको आत्माको ठेस पुर्याउनु पनि त हिंसा हो नि त। एउटा हिंसा बचाउनको लागि अर्को हिंसा त गर्नु, एउटा हिंसा भोग गर्नको लागि चाहिँ अर्को हिंसा त गर्नु भएन, भयो त। त्यस कारणले गर्दाखेरि चाहिँ क्षेत्री बाहुनकोमा पनि तपाईँले देख्नुभयो भने फुलपातीको दिनदेखि फलफुलको बोका बनाएर काट्ने चलन छ। मैले काटेको छु, केराको चाहिँ नि जनावर बनाएर काट्ने चलन छ।
ए
त्यो किन गरियो? किनकि त्यो मासु आवश्यक थिएन, त्यहाँ मासु धेरै हुन्थ्यो भनेर चाहिँ नि कुनै बेलादेखि त्यो चलन बनाएर आइयो होला नि त।
अनि खोइ के त्यो के पूजा गर्दाखेरि त्यस्तो गरिन्छ तपाईँको एउटा के राँगा, खसी, कुखुरा, घाँस के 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 काटेर 6-7वटा पुऱ्याउनु पर्ने हुन्छ।
हो, केराको हो, सातवटा हो
त्यो 7वटा पुऱ्याउन सकेन भने कुनै चाहिँ खरबुजाहरू राखेर 7वटा पुऱ्याउने गरिन्छ त्यो।
हो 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 भन्नाले यो मिल्दै आउँदो रहेछ क्या समाजमा। यस्तो चिज भएपछि केराको बनाइदो रहेछ। यो चाहिँ अब कस्तो भयो भने ब्राह्मणै ब्राह्मण छन्, एउटा घर छेत्रीको भयो, छेत्रीले त काट्छ खसी, अब के गर्ने भन्दाखेरि उसले फलफुलको बनाइदियो। किनकि छिमेकीको घरमा आफूले खाएको चाहिँ नि मासुको गन्ध छिमेकीको घरमा जाँदा असर गर्ला नि त, त्यो चिजले पनि हुनसक्छ अथवा अभावले पनि हुनसक्छ, धेरैवटा कारणले त्यसलाई त प्रतिस्थापन गर्न सकेको हुन्छ नि त। हो, यसरी नै तपाईँको चाहिँ एउटा समुदाय र अर्को समुदाय मिल्दै अगाडि जाने हो के, यसरी नै विकास हुने हो। मानवताको विकास, तपाईँको स्पिरिचुअलिटी, आध्यात्मिकताको विकास, धार्मिकताको विकास, यो सिद्धान्तहरूको विकास हुँदै अगाडि जाने हो के। यसलाई कुनै एउटा सानो विषय ल्याएर तपाईँको समुदायमा ल्याएर समुदायलाई टुक्राउने काम यदि विषय कसैले ल्याउँछ भने चाहिँ त्यो चाहिँ राम्रो होइन, म चाहिँ त्यसरी देख्छु।
ठिक छ। अब यी बहस नै गर्ने भने, तर्क नै गर्ने भने होइन, थुप्रै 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 विषयहरू छन् होइन, थुप्रै थुप्रै विषयहरू छन्।
हो, अनि समुदायलाई
अब हामी अहिले यो पशुपतिनाथ परिसर नजिकै छौँ। अब पशुपतिनाथ परिसरमा पनि नेपाली भट्ट किन हुँदैन, किन भारतीय भट्टहरू आउनु पर्छ, ल्याउनु पर्छ भन्ने विषयहरू होलान् होइन। एकपल्ट त नेपाली भट्ट लगाउनु भएको थियो यो गोपाल किराँती मन्त्री हुँदाखेरि, पछाडि मन्त्रीको पद चिप्लियो होइन, त्यस पछाडि फेरि पहिलाकै अनुसार भारतीय पुजारी नै चलाइँदैछ क्यारे जस्तो लाग्छ।
माओवादी द्वन्द्वकालमा
खै यो बहसको विषय होइन त्यो, अब यो अहिले चाहिँ बहसको विषय हो, तर अहिले यो तपाईँ र मेरो चाहिँ यो रहेन। अब हामी राजनीतिक तर्कमै थियौँ, राजनीतिक विषयमै थियौँ। अब जसरी श्रम संस्कृति पार्टीले प्रत्यक्षतर्फ 3 सिट अनि समानुपातिकतर्फ 4 सिट पायो, जम्मा 7 सिट बनायो।
साथमा
अनि त्यो 7 सिटमा 4 सिट समानुपातिकमा पनि को को पठाउने, के के बस्ने भनेर निकै तर्कहरू भए, बहस छलफलहरू भए होइन। तपाईँको त्यहाँ एक नम्बरमा रहेका आदिवासी जनजाति महिलाबाट एक नम्बरमा रहेकी मन्दिरा मोक्तान पनि हुनुहुन्थ्यो। उहाँ झन्डै झन्डै शपथ लिने तयारीमा पुगिसक्दा फेरि रोकिएर ब्याक भएर मधेसकी छोरी रुबी ठाकुरलाई समानुपातिकमा मौका दियो होइन। यसमा चाहिँ तपाईँको के भने हर्क साम्पाङले उनलाई हर्क साम्पाङको निगाहमै अथवा हर्क साम्पाङको दया माया प्रेममै उनले त्यो पद पाएको भन्दा पनि अत्युक्ति नहोला, किनभने हर्क साम्पाङले रुबीलाई ल्याउन नचाहेर मन्दिरलाई लान चाहेको हो भने पनि त्यो मन्दिरको हक अधिकार त्यो पाउँथ्यो पनि। मन्दिरको ठाउँमा अर्को एबिसी कोही जान पनि सक्थ्यो होइन, क्लस्टर वाइज अथवा त्यो हेरेर। तर उनले हर्क साम्पाङले रुबीलाई रुचाई। फेरि रुबी त्यति ठुलो राजनीतिक पृष्ठभूमि भएको, राजनीतिक गरेर आएको, विभिन्न अभियान चलाएर आएको चर्चित पात्र पनि हुनुहुन्न थिएन त्यति बेला होइन। अनि त्यसरी समानुपातिकबाट सांसद बनाइसके पछाडि उनलाई अर्को बाटो खुल्छ उपसभामुखको लागि होइन। अब उपसभामुखमा फेरि हर्कले नै रुबीलाई नै छान्छिन्, छान्नुहुन्छ हर्कले होइन, छान्छ। हर्कसँग त अझै दुईजना महिला हुन्थ्यो नि अर्को होइन, अर्को दुईजना महिला हुँदाहुँदै रुबीलाई नै छान्नुहुन्छ। अनि रुबीलाई छानेर त्यो उम्मेदवार बनाउनुहुन्छ। उम्मेदवार बनाइसकेपछि राजसभाले समर्थन गर्छ। अनि रुबीलाई भोट गर्नुभन्दा अगाडि राजसभाभित्र तह तहमा छलफलहरू हुन्छन्। रविले तपाईँको उता राप्रपाको एकजनालाई समर्थन गर्ने भन्छ, अनि बालेन्द्र शाहले चाहिँ रुबीलाई समर्थन गर्नुपर्ने भन्ने त्यहाँभित्र पनि छलफल चल्छ। छलफल चलिसके पछाडि अन्ततोगत्त रुबीलाई नै समर्थन गर्ने भनेर एकमत हुन्छ राजसभाभित्र पनि। अनि त्यहाँभित्र विभिन्न तह तहमा छलफल भइसके पछाडि अनि उनी उपसभामुखमा निर्वाचित हुन्छन्। उपसभामुखमा बनिसके पछाडि उनले त्यहाँनिर पहाडी मूलको, मधेसी मूल र पहाडी मूल भने मैले यसलाई अतिथि नठान्नु होला होइन, अन्यथा नठान्नु होला यसलाई। पहाडी मूलकै केहीलाई स्वकीय राखिन्छ, त्यो जनआस्थामा न्युज आइसकेको छ। र यसरी स्वकीय राखिसकेपछि काम कारबाही अगाडि बढ्छ। 3-4 महिना बितिसके पछाडि जनआस्थामै केही न्युजहरू आउँछ। न्युज आइसके पछाडि हर्क साम्पाङले एकजना मधेस प्रदेशका नेता दीपक जङ ठाकुरलाई निलम्बन गर्छ। निलम्बनमा परिसके पछाडि अनि फेरि उता उपसभामुख रुबी कुमारी ठाकुरले ती पहाडी मूलका स्वकीय लगायत 2-3 जनालाई तुरुन्त तपाईँको त्यहाँबाट हटाउनुहुन्छ होइन, हटाउनुहुन्छ। अनि फेरि उनै दीपक जङहरू त्यहाँ अलिकति हाबी हुन्छन् भनिएको छ, त्यो जनआस्थामा न्युज आइसकेको छ। अब यी घटना श्रृङ्खला तरिकाले मैले बताइसके पछाडि के बुझ्ने हामीले, कसरी बुझ्ने? कतिपयको अनुमान चाहिँ रुबी चाहिँ नि अब राजसभामा गइसकेको, अघोषित रूपमा राजसभा गइसक्यो भन्ने पनि भन्छन् होइन, कसरी बुझ्नुहुन्छ यसलाई चाहिँ?
अब यसलाई चाहिँ रुबी ठाकुर सम्माननीयज्यू चाहिँ तपाईँको माननीय उपसभामुखज्यू चाहिँ त्यो पद पाउनुको कारण चाहिँ सबभन्दा ठुलो कुरो उनी चाहिँ मधेसकी छोरी हुन्, पहिलो कुरा ठाकुर भने पछाडि होइन। त्यस पछाडि अर्को भनेको चाहिँ नि तपाईँको महिला हुन्। अर्को चाहिँ नि हर्क साम्पाङको पार्टी भने पछाडि अब कुनै हिसाबले राम्रै पार्टी हो होइन। मुख्य कुरा चाहिँ महिला र तपाईँको चाहिँ नि मधेसको प्रतिनिधित्व गर्ने भएको भएर र अर्को भनेको चाहिँ कुनै राजनीतिक विवादमा नतानिएको, कुनै चाहिँ कन्ट्रोभर्सीमा नआएको नयाँ मान्छे भएको भएर चाहिँ छानिएको हो उपसभामुखमा रुबी कुमारी ठाकुरलाई, माननीयज्यूलाई होइन। अब यो सचिवसँगको विषय छ, कतिपय विषय त निजी होला के होला होइन, त्यतातिर नजाऊ। तर पनि मलाई चाहिँ के लाग्छ भने स्वकीय सचिव को के सम्बन्ध के के भनेर पनि आएको थियो एउटा कन्ट्रोभर्सी त, के के जाने ओर्ने भनेर त्यो भने त्यो एकदमै त्यो वाहियात आधारविहीन तर्क हो, आधारविहीन विषय हो, यसमा कुनै पनि तुक छैन होइन।
जनआस्थाले लेखेको थियो।
यो दोषारोपण चाहिँ अब हुन्छ नि अरू पार्टीकाले अथवा त्यो सम्बद्ध रहेका अरू व्यक्तिहरूले लगाएको हुनसक्छ मेरो विचारमा होइन। त्यो वाहियात न्युजलाई, बेकारको आधारविहीन न्युजहरूलाई चाहिँ ठुलो बनाइएको हो होइन। रुबीको चाहिँ कहीँ पनि राष्ट्रवादतिर जाने अथवा कुनै पार्टीसँग झुकाव रहने चाहिँ नि स्वभाव देखिँदैन, काम गराइमा पनि देखिँदैन। सायद सिक्दै हुनुहुन्छ रुबी कुमारी ठाकुरले कतिपय कुरा, कम्प्लिटली उहाँलाई चाहिँ उपसभामुखको पदमा चाहिँ नि त्यो कसरी काम गर्ने भन्ने कुरा कम्प्लिटली त थाहा थिएन नि सुरुमा, सहयोग लिनुभयो, बिस्तारै सिक्दै हुनुहुन्छ नि। भोलि उपस्थित नभएको खण्डमा सभामुखज्यू उहाँले चाहिँ त्यो रोस्टम चलाउने होला, पक्कै पनि चलाउनु पर्ने आवश्यकता पर्न सक्छ, बाध्यता पनि हुनसक्छ होइन। तयार हुनु हुँदैछ, जिम्मेवारी वहन गर्न सिक्नु हुँदैछ, अगाडि बढ्नु हुँदैछ नि। मधेसको छोरीले चाहिँ नि उपसभामुख हुनु भनेको त त्यो पनि उमेरको हिसाबले पनि हेर्नु न, प्योर जेनजीको पनि प्रतिनिधित्व गर्नुभयो नि उहाँले, समग्र सबैलाई प्रतिनिधित्व गरेर चाहिँ विवादमा नतानिएर चाहिँ नि आफू आफ्नो तरिकाले जीवनयापन गर्दै गर्दा पनि यो त्यो अनावश्यक विवाद गर्नु चाहिँ अर्को चाहिँ नि पार्टीको चाहिँ स्टन्ट हुनसक्छ जस्तो लाग्छ क्या मलाई, तल पार्नको लागि। यसमा कुनै आधारै छैन, केही सत्यता देख्दिनँ क्या म त।
यसमा सत्यता छैन भन्नु खोज्नुभएको।
त्यो झार्नको लागि के, झार्नको लागि, किनकि यति सुन्दर फुलबारी देखाइदियो चाहिँ नि श्रम संस्कृति पार्टीले।
ए ए
तपाईँको चाहिँ नि महिलाको चाहिँ नि पनि त्यहाँ समान सहभागिता छ। त्यस पछाडि तपाईँको चाहिँ नि हुन त पार्टी सम्बद्ध भन्न मिल्दैन अब, तपाईँको चाहिँ नि मधेसको पनि तपाईँको चाहिँ नि छोरी हुन्, हिजो राम्रो सम्बन्ध राम्रो रहँदा त गर्नुभएको हो नि त, आज आएर त्यस्तो भयो।
होइन उनी उनी एक हिसाबले पार्टी सम्बद्ध भन्न पनि फरक नपर्ला, किनभने नि उनी पदको हिसाबले चाहिँ अहिले स्वतन्त्र भइन् होइन, सिकाइको हिसाबले पदको हिसाबले पनि सभामुख, उपसभामुख, राष्ट्रपति, प्रधानमन्त्री पदको हिसाबले सबै स्वतन्त्र हुन्।
सिकाइको हिसाबले त हो नि,
तर बेस चाहिँ के हो त भन्ने हुन्छ क्या। जस्तै उनी के अरे रुबीकै उदाहरण मानौँ न, रुबी कुमारी ठाकुर तपाईँको श्रम संस्कृति पार्टीले समानुपातिकबाट के अरे सांसद नबनाएको हुन्थ्यो भने उनी बन्ने सम्भावना थियो त थिएन नि।
बेस श्रम संस्कृतिले
त्यो कारणले पनि बेस चाहिँ श्रम संस्कृति पार्टी नै हो नि त।
थिएन, जिरो हो त। त्यही भन्दैछु त, कस्तो व्यक्ति छान्यो त्यो पार्टीले भन्दैछु नि म तपाईँलाई। कस्तो व्यक्तिलाई छान्दो रहेछ त? महिलालाई छान्दो रहेछ नि, त्यो पनि तराईको महिलालाई छान्दो रहेछ होइन, त्यो पनि मधेसकी छोरीलाई छान्दो रहेछ, त्यो पनि जेनजीको प्रतिनिधित्व गर्नेलाई छान्दो रहेछ। मैले यही तपाईँलाई दर्शाउन खोज्दैछु। तर चाहिँ नि अब रुबीले चाहिँ सिक्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ होइन, भोलिका दिनमा गर्नुहुन्छ। तर यो एकदमै ठुलो विषय बनाउन जरुरी जस्तो लाग्दैन मलाई होइन रुबी ठाकुरको। तर यो विषयहरू आएका छन्, तर मलाई चाहिँ यो आधारविहीन लाग्छ।
तर कहीँ कतै सत्य हुन पनि सक्छ नि त।
अब अहिलेसम्म नआएको विषय हो होइन, त कहीँ कहीँ त्यस्तो म चाहिँ खोट चाहिँ देख्दिनँ रुबी आफैमा होइन, तर सिकाइप्रति अनुग्रहित चाहिँ हुनुपर्छ।
ओके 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 ओके, खोट नहोस्, तपाईँको जे बाहिर हल्ला चलेको छ त्यस्तो नहोस् होइन।
नहोस् नहोस्,
भोलिको दिनमा रुबी कुमारी ठाकुर राजसभामा गइन् भन्दाखेरि फेरि दुनियाँले होइन हर्क साम्पाङको पाप लाग्ने भयो भनेर नभनोस्।
हो हो होइन होइन होइन, सिकाइ त अर्को साम्पाङबाट आएको हो नि त उहाँलाई। त्यो सिकाइ त आधार कसले बनाएर पठाएको त? राजनीतिको चाहिँ स्वार्थ
अनि हिजोको दिनमा तपाईँको रुबी कुमारी ठाकुर समानुपातिकबाट सांसद बनिरहँदाखेरि हर्क साम्पाङ त मेरो लागि भगवान् हो भन्नुहुन्थ्यो, तर फेरि भोलि गएर तपाईँको रुबी कुमारी ठाकुर राजसभामा गएर तिनै हर्क साम्पाङलाई यो त विपक्षी पार्टीको राक्षस हो भन्ने भन्यो भने पनि होइन।
हो हो, त्यो बाँकी रहँदैन नि, जनताले हेर्छ नि, त्यो निर्णायक त जनता हुन् नि, किनकि यो त जनवाद हो नि, यो जनता चाहिँ राजा हुन् नि, जनताले त मूल्याङ्कन गर्न र नतिजा दिन त आउँछ नि त।
हो,
भोलि उनको अस्तित्व के रहन्छ भन्ने कुरा त उनले सोच्नु पऱ्यो नि त।
सोच्नु पर्यो। जसरी संसदीय नियमावली अथवा संविधान अनुसार प्रचलित कानुन अनुसार के छ भने संसदमा संसद बैठक चलिरहेको अवस्थामा सांसद बोलिरहेको अवस्थामा र सभामुखको बिचबाट चाहिँ हिँड्न नपाउने प्रधानमन्त्रीहरू अथवा कोही पनि भन्ने रहेछ। भर्खरै चाहिँ नि त्यो ऐन महले नियमावती गरिसकेपछि थाहा भयो मलाई पनि होइन। अब तर त्यो दिन कहिले नआउने बालेन्द्र शाह होइन, प्रधानमन्त्री बालेन्द्र शाह त्यो दिन अकस्मात झुल्किन्छ होइन, अनि 20 मिनट बस्छन् बैठकमा। 20 मिनट बसेर फेरि केही नबोलिकन फेरि निस्किन्छन्। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
अब यस्तो छ, पहिलो कुरा त एउटा पुरानो उखान छ, काम पाइनस् बुहारी कोनी के गर्दै गुन्द्रुकमा स्त्री लगा भन्ने जस्तै ऐन मगरको पात्र पनि त्यही देख्छु क्या म।
गुन्द्रुकमा स्त्री लगा अथवा के के होइन, त्यो के के छ
ऐन मगर कि के होइन उहाँको नाम, महर, ऐन महरको पात्र पनि म त्यही देख्छु क्या।
ऐन महर।
तपाईँको सांसद भवनमा चाहिँ के विषय आफूले उठाउने, जनताको चासोको विषय के भन्ने कुरा थाहा छैन, त्यो बिर्स्यो।
होइन, त्यो पनि यसो होला नि त, त्यो के अरे त्यो दादागिरी हिसाबले इन्ट्री भयो, सांसदहरूलाई चाहिँ पत्याएन, मान मर्दन भयो भन्ने हिसाबले बोल्यो होला।
र अर्को कुरा पर्खिनुहोस् न, मलाई आउन दिनुहोस्, मलाई आउन दिनुहोस् न। त्यही त म दुइटै पक्षमा आउँदैछु क्या, म दुइटै पक्षमा आउँदैछु। बाल सरकारले चाहिँ बालेनले चाहिँ गरेको त्यो एज अ सांसद, आम सांसदको हिसाबले पनि पाइँदैन, प्रधानमन्त्री नै भए पनि सांसद नै भए पनि पाइँदैन, त्यो पाइँदैन पनि। तर ऐन मगरले त उठाउनु पनि उनको केही काम छैन र उठाए जस्तो लाग्छ।
ए
बालेन हाम्रो सरकारले पनि तपाईँको चाहिँ सांसद भनौँ होइन, सम्मानित प्रधानमन्त्री भएर त्यसरी नियमै मिचेर अगाडि बढ्न पनि नमिल्ने हो होइन। तर यसलाई एकदम ठुलो विषय बनाएर ऐन मगरले फ्याट्ट भनिदिइहाले होइन।
त्यस कारणले गर्दाखेरि यो
होइन, यो ठुलो इस्यु बनाउने विषय होइन भन्ने सत्य हो।
होइन होइन, तर गल्ती चाहिँ हो, गल्ती चाहिँ हो, तर जनताले त्यसको कटाक्ष गर्थ्यो होला नि।
तर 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 उनी बल्ल बल्ल त्यहाँ झुल्किन्छन् होइन। यो आजसम्म 4 पटक कि 3 पटक उनी त्यहाँ संसदको बैठकमा पुगेका छन् प्रधानमन्त्री भइसके पछाडि। त्यति 4 पटक पुगेपछि पनि बल्ल बल्ल 20 मिनट बस्छ, कनिकुथी 20 मिनट पुग्छ अनि निस्केर हिँड्छन् क्या, केही नबोलिकन। त्यसलाई चाहिँ कसरी लिनुहुन्छ भन्ने कुरो।
म छटपटी भन्छु के भन्ने, छटपटी होला के, एउटा केही न केही छटपटी छ होइन, अथवा केही आँखा जुदाउन नसकेको हो कि, यति धेरै मौन भयो कि जनतासँग दिने उत्तर नै रहेन भन्ने भयो कि, अथवा कन्फिडेन्स छैन कि, के हो त यो मौनताको पछाडि के हो?
ए
जनताले त अब धेरै लामो भइसके पछाडि त थाक्छन् नि त मूल्याङ्कन गर्नेले।
तर यो सरकार त स्टन गर्दो रहेछ, विषयान्तर गर्दो रहेछ भनेर त थाहा भयो नि त होइन। भर्खरै तपाईँको यो विभिन्न मिडिया हाउसहरूको गेट गेटमा गाडी पार्किङ गर्नु, अघि पनि यो विषय जोडियो।
थाहा भयो, थाहा भयो,
तपाईँको कतिले त भन्छ अझै न्यु रोडमा अस्त व्यस्त पार्किङ गर्ने यही सरकार हो, यही सरकारको खेल हो भनेर पनि भन्छन् होइन।
हो हो, यो छ। सरकारको काम गराइ कति कहीँ न कहीँ तपाईँको तलमाथि गडबड छ, धेरै ठाउँमा गडबड छ, धेरै ठाउँमा चाहिँ राम्रो काम पनि गरेको छ। यसलाई चाहिँ तपाईँको सबै राम्रो र सबै नराम्रो भन्ने तरिकाले एउटा चाहिँ भर्टिकल लाइन होरिजेन्टल लाइन बनाउनु चाहिँ अन्यायपूर्ण हुन्छ होइन। तर यो जुन तपाईँले ठ्याक्क अघि भन्नुभयो नि, यो विषय ठ्याक्क चाहिँ त्यसरी छिर्न पाइ कि नपाई, त्यत्तिको चाहिँ नि नियमसम्म चाहिँ नि नमान्ने, त्यत्तिको सामान्य नियमको बारेमा पनि सेन्सिटिभ नहुने सरकारले कसरी गरिबको आवाज सुन्छ भन्ने कुरा चाहिँ तपाईँको औँल्याएको देखेँ क्या मैले। सानो सानो विषय नै याद नगर्नेले त गरिबको विषय कसरी सुन्छ? त्यसैको चाहिँ नि तपाईँको चाहिँ नि एउटा इन्टिग्रेट होइन, त्यो गणेश नेपालीको विषयमा चाहिँ श्रद्धाञ्जलीसम्म नदिनु प्रधानमन्त्री भएर, उनको त चाहिँ नि अभिभावक हुन् नि।
होइन, तपाईँको गणेश नेपाली मात्रै होइन, तपाईँको जेनजी आन्दोलनको बेलामा जति पनि शहादत प्राप्त गरेका छन्, जतिको मृत्यु भएको छ, उनीहरूलाई न त चाहिँ नि हार्दिक श्रद्धाञ्जली भन्ने शब्द खर्च्यो, न त तपाईँको अन्तिम के अरे यो अन्तिम विदाईमा चाहिँ आर्यघाट पुगियो, अथवा आर्यघाट पुग्नुभयो, कुनैमा पुग्नु भएन त उहाँहरू त।
अनि हो होइन, त्यो मात्र होइन नि, तपाईँको अस्ति एउटा कार्यक्रममा देखेको थिएँ, एकजनाले चाहिँ म बेकारै शहीद बेकारै गोली खान गएछु भनेर रुँदै थियो मिडियामा, जेनजी आन्दोलनमा गएकाहरू। भनेपछि त त्यो शहीदले न्याय पाएका रहेनछ नि त। यो सरकार त चाहिँ नि जेनजीको चाहिँ नि आडमा बनेको सरकार हो नि, त्यो भरमा बनेको सरकार हो नि, आधारशिला त त्यो हो नि, यसको बायोस प्रोग्राम त त्यो हो नि।
हो हो।
तर त्यसलाई नै लट्याएर
तर जान्ने हो भने बालेन्द्र शाहले, प्रधानमन्त्री बालेन्द्र शाहले तपाईँ के भन्छ भने जति पनि जेनजी आन्दोलनको क्रममा शहादत प्राप्त गरेका छन् तिनीहरूको एउटा सामूहिक एउटा पार्क बनाएर त्यहाँ शाली बनाएर राख्नु पर्थ्यो क्या। किनभने उनी तिनै जेनजीहरूले शहादत दिएर तिनै जेनजीहरूले चाहिँ शहादत प्राप्त गरिसके पछाडि बनेका प्रधानमन्त्री हो नि त बालेन्द्र शाह त, न त बन्ने सम्भावना थिएन नि त अहिले त।
हिजोको दिन मेयर भएको बेलामा पहिलोपल्ट उहाँले बोल्दैखेरि के बोल्नु भएको थियो भने म ठुलो यमबुद्धको शालिग बनाउँछु भन्नुभएको थियो।
हो, यमबुद्धको शैली बनाउनु अगाडि सर्ने, तर तिनै जेनजी आन्दोलनमा चाहिँ 72, 73, 75 थुप्रैजनाले चाहिँ उनीहरूको मृत्युमा उनीहरूको शहादतमा चाहिँ टेकेर उभिएर प्रधानमन्त्री बनेपछि चाहिँ फेरि तिनै जेनजीहरूलाई भुल्ने,
सर्ने हो, त्यही त, यो गडेउला भन्ने एउटा जीव हुन्छ। गडेउला चाहिँ के हुँदो रहेछ भने अगाडिबाट पनि हिँड्न सक्दो रहेछ, पछाडिबाट पनि हिँड्न सक्दो रहेछ के। यो सरकार चाहिँ गडेउला भन्न चाहन्छु क्या म, अगाडि पनि बोल्ने पछाडि पनि बोल्ने के, सबैतिर चाहिँ नि म यस्तो गर्छु भन्ने तर ब्याक सर्दिने के, आधारविहीन चाहिँ नि बोलिदिने, आधारविहीन भएर चाहिँ नि काम गर्ने।
केही पनि नगर्ने।
त्यस कारणले यो सरकारले चाहिँ जेनजीको एउटा मूर्ति त तपाईँको धेरै माथिको कुरा, एउटा शब्द पनि खर्चिन जुन सरकारले चाहेन त्यसले।
बरु हर्क साम्पाङले जेनजी के अरे जेनजी स्मृति पार्क बनाइरहेको छ के अरे उहाँ होइन, जुत्ताको हर्क साम्पाङले बनायो बरु।
हर्क साम्पाङले त कर्णालीमा पुल बनाएर देखाए नि, तपाईँ किन टाढा?
पुल पनि बनायो, धरानमा तपाईँको जेनजी स्मृति पार्क पनि बनाइराखेको छ नि, बनाउनु भएको छ नि
बस पार्क बनाउनु भएको छ, कति कति नि संरचना त हो गर्नु भएको छ,
होइन। बसबाट त अर्को कुरो, तर जेनजी आन्दोलनसँग जोडिएको कुरोमा चाहिँ हर्क साम्पाङले जेनजी स्मृति पार्क बनाउनु भएको छ त्यो जुत्ताको फोटो राखेर।
हो बनाउनु भएको छ। किनकि उहाँलाई दुख्छ, म धरातल उहाँ चाहिँ नि भुइँ मान्छेको नेता हो नि त, तपाईँको चाहिँ शहीदको नेता हो नि, शहीदको आवाज सुन्ने नेता हो नि। यो शहीदले त बोलाएका हो नि, रोएर बोलाएका हो नि हर्क साम्पाङलाई। त्यो विषयलाई त विषयान्तरण गरियो, कता पुर्याइयो होइन, के को आधारमा चाहिँ दुनियाँ थोक गरियो, रमिता बनाइयो होइन। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने यो सरकारले चाहिँ कम्प्लिटली यो विषयलाई शहीदका विषय र निमुखा गरिबका विषयलाई चाहिँ प्रतिनिधित्व गर्न सक्दैन रहेछ, इलाइटको लागिलाई चाहिँ सक्ने रहेछ जस्तो लाग्यो क्या। हुबहु गर्ने अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया त्यस्तोलाई चाहिँ हुबहु गर्ने, तर नेपालको चाहिँ नि सबभन्दा ठुलो पपुलेसन, सबभन्दा ठुलो सङ्ख्या चाहिँ निम्न वर्गका छन्, उनीहरूको चाहिँ प्रतिनिधित्व गर्न नसक्ने यो चाहिँ इलाइट वर्गको नेता भनेर डे वानदेखि भन्दै आएको छु क्या म।
हस् मनिषजी, धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.